सोच्नु भएको थियो म आइडलको टप 8बाटै आउट हुन्छु भनेर? हुन त टप 8 भनेको पनि विनर सरह जस्तो लाग्छ, किनकि एकदम टफ हुन्छ, सबजना राम्रो राम्रो छ।
हजुर, अभियसली अभियस त्यही त।
सोच्नु भएको थियो त्यही पनि म यहाँबाट आउट हुन्छु होला जस्तो लागेर?
सोचेको त थिइनँ, बट जहाँसम्म पुग्छु आफ्नो बेस्ट दिएर चाहिँ पुग्छु भन्ने सोचेको थिएँ मैले। अनि अझै अब केही यात्रा बाँकी थियो त्यहाँ, तर अब यसमै बन्दगी लाग्यो, त्यसमा केही फरक पनि छैन, किनकि टप 8 भनेको नि एउटा ठुलो अचिभमेन्टै हो होइन। अनि मेन त सुरुमा पहिला आफ्नै सेटिस्फाई चाहिँ हुन सक्नुपर्दो रहेछ क्या। अनि आफूमा सेटिस्फाई भयो भने एउटा सानो कुराले पनि आफूलाई धेरै खुसी दिन्छ भने जस्तो। अनि म चाहिँ यसमा नै ह्याप्पी नै छु। जे होस् अहिले यहाँ अब आइडलमा जे भयो मेरो आइडलले भयो सबै कुरा नै। अब भनौँ न पहिला केही थिएन, अहिले सबै एक्कासी ओहिरेर आउँदाखेरि चाहिँ एउटा खुसी पनि लाग्छ होइन। अब जे नदियो सबै दियो क्या आइडलले होइन। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ सबै आइडल टिम, हाम्रो सुरेश सर, हाम्रो जजहरू सबैजनालाई, अनि मेन मेरो गुरुलाई पनि। उहाँलाई झन् जिन्दगी बिर्सिन पनि सक्दैन, किनकि उहाँको पाउँ भनेको चाहिँ मेरो निधार हो क्या।
तपाईँको पहिलो गुरु होइन?
मेरो पहिलो गुरु, पिता समान पनि मान्छु म उहाँलाई, धेरै माया पनि गर्छु, रेस्पेक्ट पनि छ।
उहाँको सिकाइबाट कतिको, उहाँले जसरी सिकाउनुहुन्छ त्यसबाट कतिको सिक्नुभयो जस्तो लाग्छ?
हजुर, उहाँबाट मैले जे जे लिएँ कम समयमा मैले चाँडै धेरै कुराहरू सिकेँ। मेन त अब क्लासिकल नआउने मान्छेलाई अहिले हल्का थोरै थोरै हल्का सरगमहरू पनि आउँछ होइन, प्लस अब तालहरूको बारेमा पनि थाहा भयो। अनि मेन त अरू कुरामा के लाग्छ, के कुरामा म खुसी हुन्छ भने म जे जनाउनु हुँदाखेरि पनि गुरुले चाहिँ मलाई यो तेरो यो जनाउनु यसमा गाह्रो हुन्छ भनेर चाहिँ जिन्दगी भन्नु भएन क्या। सिर्फ यति गर्नुहुन्थ्यो कि मलाई पुस गर्नुहुन्थ्यो क्या, धकालेर हुन्छ नि अगाडि पुगाउनु कोसिस, तैँले गर्नु सक्छस्, त खतरा गर्ने मान्छे हो होइन, त्यसैले त निरन्तर लागिराख, तेरो जिन्दगी रास राम्रो हुन्छ भनेर चाहिँ जे होस् मोटिभेट भनौँ न अहिलेसम्म जिन्दगीमा खतरा मोटिभेट गर्ने मान्छे हो गुरु चाहिँ। अनि लास्ट याद पनि आउँछ, I miss him a lot है, धेरै मान्छु म उहाँलाई।
गुरु भनेको चाहिँ फेरि गुरु गुरु मात्र भनेको छ। नेपाल आइडलमा हाम्रो कन्टेस्टेन्ट्सहरूको चाहिँ टिचर हुनुहुन्छ उहाँ, प्रिजज पनि हुनुहुन्थ्यो।
हजुर
उहाँले अहिलेसम्म पनि उहाँले नै टिच गर्नुहुन्छ सबैजनालाई निखार्ने, उहाँ भएको कलालाई अझ तिखारेर फलामलाई चाहिँ कसरी तताएर कसरी तिखारेर खुकुरी बनाउने भन्ने उहाँले काम गर्नुहुन्छ। उहाँ चाहिँ मिन गुरुङ हुनुहुन्छ, उहाँलाई यहीँबाट सम्झ्यौँ है हामीले।
हजुर
ओके, अनि भनेको तपाईँ त कोसिस गर्ने मान्छे है, भनेको अहिले आएर त हुन त गुरुले सिकाउनु भयो भन्नुभयो, तर त्यति बेला पनि तपाईँले मलाई जहाँसम्म याद छ प्रि जजमेन्टको बेला र उस बेला पनि क्लासिकल पनि ट्राई गर्छु भने जस्तो मलाई याद छ थोरै।
हजुर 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 यस त्यो बेलामा सुरुमा पनि तपाईँ उहाँ हजुर तपाईँ नै हुनुहुन्थ्यो त्यो बेलामा पनि। जे होस् त्यही भएर अहिले सँगै भेट्दा पनि खुसी लाग्छ। त्यही बेलामा पनि गाउँथेँ, तर यस्तो पर्फेक्ट हुन त पर्फेक्ट त अझ पनि छैन, किनकि अब त्यो पर्फेक्टको साथले क्लासिकल गाउनु भनेको त खतरै हो होइन।
खत्रै।
तर जुन हजुर हजुर
तर गाउने ट्राई गर्छु भन्ने एउटा रक स्टारले अथवा रक गीतमा चाहिँ आफ्नो मेन जनर भयो, अब म त क्लासिकल पनि सक्छु, नारायण गोपालको गीत पनि सक्छु भन्नु पनि ठुलो कुरो हो कि फेरि।
हजुर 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 त्यो चाहिँ हजुर जस म ट्राई चाहिँ गरेर हुन्थेँ। म सानैदेखि बच्चादेखि चाहिँ एउटा के म एउटा गुरुर थियो भन्दाखेरि चाहिँ अब सेल्फ एटिट्युड भनौँ न, त्यसलाई चाहिँ एउटा गर्छु भने चाहिँ गर्छु गर्छु, मेरो दिमागमा चाहिँ त्यस्तो एउटा पोजिटिभ सोच आउँथ्यो। अनि त्यसलाई चाहिँ म फुल्ली रेस्पेक्टको साथले अनि गीतलाई फुल्ली सुनेर गाउने कोसिस गर्थेँ। जे होस् अब गर्दनकै खेल है, जे जे भयो एटलिस्ट गाउन सकिन्छ त्यही नै।
गलाको कलाले जति भ्याउँछ त्यति सक्ने त हो।
हजुर हजुर त्यही त।
अनि आइडलमा तपाईँले यहाँसम्म पुग्छु अथवा टप 8सम्म हुन्छु भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
मैले खास गरी अब सोच्न त हरेक अब यहाँ आइडलमा आउने सबै कन्टेस्टेन्टले सोच्ने भनेकै सकेसम्म जित्ने नै हो भनेर नै आइन्छ। तर एउटा अर्को पाटो हेऱ्यो भने चाहिँ जित्नुभन्दा ठुलो कुरा पहिला हार्नुपर्ने हो भन्ने एउटा पनि छ नि त लाइन होइन। अनि जुन हारमा मजा छ त्यो जितमा पनि छैन कि। अनि त्यो हारले के सिकाउँछ भन्ने कुरा हो मेन चाहिँ होइन। अनि मैले जे सिकेँ त्यो अब संसारमा सायद सबैले सिक्नु पनि पर्छ। अनि मैले चाहिँ अलिक धेरै नै पनि सिकेँ, किनकि त्यो कुराले मैले धेरै पाइ पनि रहेको छु होइन। अनि सकेसम्म त जित्छु नै भनेर आएको थिएँ। अब त्यही त हो, जे भयो नि आइडलमा हुने एकजना मात्रै नै थियो। अब त्यो म हुन सकिनँ। अब त्यहाँ अरू मेरो वर्दी भाइ बहिनीहरू छन् होइन, अनि उनीहरू देखेको पनि हेर्न पाऊँ होइन, उनीहरू भएको पनि म प्राउड लाग्छ नि त होइन। अनि ल यिनीहरू भएछ है भन्यो।
सबैभन्दा जेठो नै तपाईँ होला होइन त्यहाँ?
म जेठो नै भएँ।
गार्जेनसिप जस्तो त्यस्तो हुन्थ्यो?
जे होस् रमाइलो हुन्थ्यो। अब
त्यो जेठो भएको एजमा सिनियर भएको
हजुर, मेन त्यो एजमा सिनियर भन्दा नि मेन चाहिँ जुन त्यो भाइ बहिनीहरूले गर्ने मसँग रेस्पेक्ट र अनि जुन साथ सपोर्ट हुन्छ नि त्यो दिन्थ्यो नि मलाई पनि उनीहरूलाई त्यत्तिकै माया लाग्ने। अनि यिनीहरू चाहिँ यस्तो यस्तो भएर यस्तो यस्तो गरेको राम्रो है, के अरे यो स्टेजमा पनि यिनीहरू यसरी चाहिँ नगरोस्, अलिक तात्तिएरै गरोस्, एनर्जी नै फैलोस् भन्ने हुन्छ क्या मलाई नि। अनि जे होस् एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट थियो उनीहरूसँग, अति गहिरो जे होस् जिन्दगी बिर्सिँदिनँ म चाहिँ त्यो चाहिँ।
त्यहाँ त एकअर्काकोसँग कम्पिटिसन भन्दा बढी एकअर्कालाई सपोर्ट गर्ने थियो।
हजुर, म मेन चाहिँ अब खास गरी यो आइडल भन्ने चिज कम्पिटिसन भए पनि एउटा हिसाबले आइडलको मान्यता चाहिँ यस्तो राम्रो रहेछ कि जुनले ठाउँ ठाउँबाट आएको भोकलिस्टहरूलाई गाउनेहरूलाई चाहिँ यस्तो गहिरो इन्भाइरोमेन्टमा पार्थ्यो कि जुन फ्यामिलीकै आफ्नै दाजुभाइ बहिनी होइन त्यस्तोमा पार्थ्यो कि। अनि मेन चाहिँ त्यही पाउनु सबसे ठुलो लाग्छ क्या मलाई चाहिँ होइन। अनि जस अति राम्रो थियो सबैजना, लास्ट मान्छु म, माया पनि गर्छु, I miss them a lot.
Okay, आइडलबाट बाहिरिसकेपछि के के हुँदैछ?
अहिले चाहिँ अब बाहिरी भएपछि चाहिँ केही गीतहरू पनि छ, रेकर्ड गर्नु पनि छ। अनि मेन त हाम्रो न्यु सरले, हाम्रो गुरुले पनि दिइरहनु भएको छ, त्यो गीत पनि अब मैले इमान्दारीको साथले त्यो निभाउनुपर्छ होइन। अनि विश्वासै दिनुभएको छ, त्यो विश्वास तोड्न पनि सक्दिनँ मैले। अनि प्लस अर्को पाटो हेऱ्यो भने मेरो साइडमा अब मेरो आफ्नै ब्यान्ड पनि छ, त्यो ब्यान्डकोबाट मेरो आफ्नै ओरिजिनल अनि हल्का प्रोग्रेसिभ मेटल जर्नल हो। अनि त्यो प्रोग्रेसिभ मेटलको जर्नलबाट पनि अब बिस्तारै रिलिज हुँदैछ, बिस्तारै गर्दैछौँ, काम हुँदैछ।
भनेपछि न्यु सरले तपाईँलाई पनि गीत दिइसक्नु भयो?
हजुर, यस, भाग्यमानी थिएँ म।
नाइस। तर न्यु सरले उता लगेर गीत दिनुहुन्छ, यता ल्याएर म पोडकास्ट गर्छु, कहीँ बाहिर जानै नपर्ने टाइपको के हुन्छ नि।
हजुर।
भनेपछि तयारीहरू चलिरहेछ।
हजुर, त्यो राम्रै भइरहेछ।
ओके, रकस्टार भन्ने जुन तपाईँको पहिचान छ नि, यो पहिचान पाएकोमा कतिको गर्विलो महसुस गर्नुहुन्छ, कतिको गर्व गर्नुहुन्छ?
हजुर, सायद अब रकस्टार भन्ने एउटा यस्तो नाम हो कि जुन त्यो म बच्चैदेखि हासिल गर्न चाहने नाम हो कि त्यो है। अनि अहिले जुन रकस्टार मान्छेले पागल भनेर चिनिरहेको हुन्छ नि, त्यो सुन्दाखेरि पनि मलाई अहिले चाहिँ त्यही नै हो म, अनि जस्तो जस्तो गर्व हुन्छ क्या। अनि यस अब जुन खोजेको थिएँ त्यो पाइसकेको छु मैले होइन, किनकि रमाइलो लाग्छ अहिले चाहिँ। अनि भनौँ न म मात्रै हाँसिरहेको होइन कि म भित्रको म पनि हाँसिरहेको जस्तो हुन्छ क्या घरिघरि चाहिँ।
म मात्र हाँसिरहेको होइन, म भित्रको म पनि। बडो साहित्यिक, बडो साहित्यिक हो। Thank you for watching this video. पुरा एपिसोड हेर्नको लागि माथिको लिङ्कमा क्लिक गर्नुहोस्। Thank you so much.
Stories with Sujan.